लोकसेवा आयोग गाइडको एसईई पछि के पढ्ने भन्ने विशेष सामग्रीमा तपाईहरुलाई स्वागत छ। मैले आफ्टर एसईई हैन एसईई को रिजल्ट भर्खरै प्रकाशित भएको छ। धेरै नै विद्यार्थीहरू, धेरै नै अभिभावकहरू के पढ्ने, कहाँ पढ्ने हैन, कस्तो प्रकारको शिक्षा पढ्ने, कस्तो प्रकारको शिक्षालाई अँगाल्दाखेरि आफ्नो करियर कस्तो हुन्छ भन्ने कुरामा धेरै नै अन्यल रहेको मैले पाउँदछु। यसमा धेरै नै परामर्शको खाँचो छ। मैले यो भिडियोमा तपाईहरुलाई एसईई पछि के पढ्ने, त्यसको विद्यालय अथवा कलेजको छनौटको आधारहरू के के हुन सक्छ त हैन, के के हुन सक्दछ, अनि विषयका छनौटको आधारहरू के के हुन सक्दछ, अनि भर्ना हुनु अघि विचार गर्नुपर्ने पक्षहरू पनि के के रहेको छ भनेर मैले तपाईहरुलाई यो सामग्रीमा लिएर आएको छु। मैले अगाडि थम्ब पिक्चरमा पनि राखेको छु, सामुदायिक पनि उत्कृष्ट भनेर यो तपाईहरुलाई एउटा जानकारीको निम्ति, र मैले यो सम्बन्धी सानो सामग्री पनि लिएर आएको छु हैन। प्राइभेटहरूभन्दा चाहिँ सामुदायिक पनि उत्कृष्ट रहेको छ नेपालमा, जस्तै कालिका उच्च मावि बुटवल, नारायणी नमुना उच्च माध्यमिक विद्यालय भरतपुर हैन, आधुनिक राष्ट्रिय मावि हेटौडा हैन, सत्यवती माध्यमिक विद्यालय तनहुँ, ज्ञानोदय मावि काठमाडौँ, विश्व निकेतन काठमाडौँ हैन, तिलिङ्गटार मावि काठमाडौँ, बागेश्वरी मावि भक्तपुर हैन। यिनीहरू चाहिँ एसईई पछिको 11-12 को अध्ययनको निम्ति पनि हैन निजी भन्दा पनि उत्कृष्ट हैन, सामुदायिक पनि उत्कृष्टमा रहेको यो विद्यालयहरूको लिस्टिङ पनि मैले तपाईहरुलाई जानकारीको निम्ति तपाईहरुलाई गराइहालेँ। मैले यसको सन्दर्भ पनि लिएर आउनेछु। हुन्छ, मैले सर्वप्रथम अब एसईई हैन, एसईई को बारेमा भन्नुपर्दाखेरि चाहिँ अब एसईई भनेको पहिला पहिला जस्तो फलामे ढोका भन्ने गरिन्थ्यो र अहिले पनि फलामे ढोकाकै रूपमा रहेको छ हैन एसईई। सामान्य रूपमा भन्नुपर्दा शिक्षा चाहिँ एउटा त्रिकोणात्मक प्रक्रिया हो हैन, जहाँ चाहिँ शिक्षक, विद्यार्थी र समाजबीच चाहिँ सिकाइ, सक्षमता, अभिवृद्धि र सामाजिकीकरणका लागि निरन्तर अन्तर्क्रियाहरू भइरहेको हुन्छ हैन। जुन शिक्षक र विद्यार्थी बीचको हैन समाजको सिकाइहरू, सक्षमताहरू हैन, यो चाहिँ निरन्तर अन्तर्क्रिया भइरहेको हुन्छ। शिक्षक सिकाइ क्रियाकलापले एउटा व्यक्तिको व्यक्तित्व र नेतृत्व विकास तथा जीविकोपार्जनका लागि पेसा, व्यवसाय तथा उद्यम छनौटमा गहिरो प्रभाव पार्दछ हैन। व्यक्तिको शिक्षण सिकाइले हैन, कुनै पनि विद्यार्थीको शिक्षण सिकाइले चाहिँ उसको चाहिँ नेतृत्व विकास, जीविकोपार्जन अनि उसको पेसा, व्यवसाय तथा उद्यम छनौटमा चाहिँ गहिरो प्रभाव पार्दछ। शिक्षा आर्जन केवल विद्यालय तथा विश्वविद्यालयको कक्षा कोठामा मात्र हुनु हुँदैन हैन। शिक्षा आर्जन जुन नेपालमा भइरहेको छ यो त व्यक्ति र समाज हरेक गतिविधि र क्रियाकलापबाट चाहिँ हुनुपर्दछ। शिक्षा आर्जन चाहिँ शिक्षा एक निरन्तर तथा जीवन पर्यन्त सिकाइको प्रक्रिया हो। शिक्षालय एउटा माध्यम हो जहाँ हरेक व्यक्तिलाई व्यक्तिगत विकास, सामाजिकीकरणको अभ्यासहरू, सम्पदा र संस्कृतिको परिपालक हैन, जीवन निर्वाहको एउटा विज्ञान तथा कला र सामाजिक रूपान्तरणको प्रगतिशील साधनको ज्ञान, सिप तथा संस्कारको आर्जन अनि अनुभूति तथा अभ्यास गराइन्छ, जुन चाहिँ शिक्षा माध्यमबाट हैन। शिक्षा चाहिँ एउटा विश्वविद्यालयको, एउटा कलेजको, एउटा विद्यालयको कोठाभित्र मात्र सीमित हुनु हुँदैन भन्ने यो विचार छ। 2074 सालको एसईईको कुरा गर्नुपर्दाखेरि 2074 सालमा कक्षा 10 मा लिइने माध्यमिक शिक्षा उत्तीर्ण एसईई परीक्षामा समावेश 4,85,500 विद्यार्थीमध्ये 2,81,000 विद्यार्थी जिपिए 2 भन्दा बढी ग्रेड ल्याई उत्तीर्ण भएका छन् हैन। अहिलेको सन्दर्भमा उक्त परीक्षामा जिपिए 2 भन्दा कम ग्रेडिङ ल्याउने 2,04,000 विद्यार्थीले राम्रो विषयमा राम्रो माध्यमिक विद्यालयमा कक्षा 11 मा भर्ना पाउन सक्दैनन्। आजको यस लेखमा चाहिँ मैले यो आजको यस भनाइमा चाहिँ तपाईहरुलाई जिपिए 2 भन्दा बढी ल्याई एसईई परीक्षा उत्तीर्ण गरेका विद्यार्थी तथा तिनका अभिभावकले कक्षा 11 अध्ययन गर्नका लागि कुन विषयमा कुन विद्यालयमा भर्ना गर्दा राम्रो हुन्छ भन्ने विषयमा चाहिँ मैले सानो तपाईहरुलाई जानकारी दिँदैछु। र तपाईहरुलाई भन्नुपर्दा आजसम्म पनि हाम्रा विद्यालयहरूले शैक्षिक सत्रको प्रारम्भमा कक्षा 11 मा विद्यार्थी भर्ना बढाउन विभिन्न विज्ञापन र प्रलोभन देखाउने गरेका छन् हैन। कतिपय निजी विद्यालय बीच नै अबको एक महिना त कसले बढी विज्ञापन गरी बढी विद्यार्थी तान्ने भनेर अस्वस्थ प्रतिस्पर्धा नै चलिरहन्छ। बालबालिकालाई विद्यालय ल्याउने कुरामा प्रतिस्पर्धा भए पनि ती विद्यालयले विद्यार्थीलाई कक्षामा वर्षभरि टिकाउन, राम्रो शैक्षिक उपलब्धि ल्याउने गरी सिकाउन तथा श्रम बजारमा रोजगारी तथा उद्यमशीलतामा बिकाउन प्रयास गरेको पाइन्न हैन। यो कति पनि पाइन्न हैन। जुन चाहिँ विद्यार्थीलाई चाहिँ स्कुलको कोठाभित्र एक वर्ष अथवा 2 वर्षभरि टिकाउनको निम्ति मात्रै त्यो प्रयास भएको हुन्छ। तर उद्यमशीलता, रोजगारी अनि जुन सिकाउने उपलब्धिहरू चाहिँ त्यो बारेमा चाहिँ कति पनि कसरी विश्व बजारमा बिकाउने त्यो प्रयास गरेको पाइन्न। विद्यार्थी र अभिभावकहरू विषयमा छनौटमा बढी केन्द्रित भएको देखिन्छ। राम्रो विषयलाई भर्ना हुन पाउनु नै गर्व ठान्छन् अभिभावक र विद्यार्थीहरू। उक्त भ्रमबाट बाहिर आउन चाहिँ श्रम बजारमा हरेक विषयको दक्ष श्रम शक्तिको आवश्यकता छ भन्ने बुझ्न अनिवार्य छ अभिभावकहरूले पनि। अहिले पनि हरेक कार्यालय विकासका क्षेत्रहरू हैन, जस्तै सार्वजनिक निकायहरू, सङ्घ संस्थाहरू, स्थानीय सरकार हैन, अहिलेको सन्दर्भमा स्थानीय सरकारहरू आएको छ, सङ्घीय सरकारहरू आएको छ तथा उद्योग कल कारखानामा असल व्यवस्थापक, लेखापाल, प्रशिक्षक, शिक्षक, सामाजिक परिचालक, सहजकर्ता, योजनाकार, स्वास्थ्यकर्मी, सञ्चारकर्मी, वकिल तथा विभिन्न क्षेत्रका प्राविधिकहरूको खाँचो छ हैन। विभिन्न तर्फको हैन प्राविधिकहरूको खाँचो छ। हामीसँग 35,000 विद्यालय रहेका छन्, 36,000 प्रारम्भिक बाल विकास केन्द्र रहेका छन्, 1,000 क्याम्पस, 40,000 सामुदायिक वन, 50,000 सामुदायिक सङ्घ संस्था, 45,000 सहकारी, 60,000 उपभोक्ता समिति, 22,000 हैन विभिन्न बाल क्लबहरू, 10,000 युवा क्लबहरू, 40,000 आमा समूह तथा महिला निगरानी समूह, 5,000 मेलमिलाप केन्द्रहरू, 2,500 सामुदायिक केन्द्रहरू, 10,000 कुखुरा पालन केन्द्रहरू, 4,000 कृषि सेवा केन्द्रहरू, 1,000 साना मझौला जलविद्युत केन्द्र, 6,700 स्थानीय सरकार अन्तर्गत वडा समितिहरू, 500 अस्पताल तथा 5,000 स्वास्थ्य चौकी, 2,000 छापाखाना, 2,000 पत्र पत्रिका केन्द्र, 500 एफएम रेडियोहरू, 50औं टेलिभिजन, 40,000 घरेलु उद्योग, 30,000 रेस्टुरेन्ट, 10,000 होटल तथा अन्य लाखौं व्यवसायमा चाहिँ रोजगारीका अवसरहरू यत्रतत्र छन्। यी हरेक श्रम बजारले ज्ञान र सिप मात्र खोज्दैनन्। यति कुरामा हामी अभिभावकहरूले याद गर्नु पर्यो। मैले माथि जति पनि भने संस्थाहरू, विभिन्न उद्योग कल कारखानाहरू, विभिन्न केन्द्रहरू हैन, विभिन्न श्रमका केन्द्रहरू मैले भने, यिनीहरूले चाहिँ श्रम बजारले चाहिँ, यो श्रम बजारले चाहिँ ज्ञान र सिप मात्र खोज्दैन। श्रम बजारले त कामदारको व्यक्तित्व, सञ्चार शैली, मनोवृत्ति, सामूहिक भावना र नेतृत्व गुणलाई खोजिरहेको हुन्छ। यो कुरामा हामी अभिभावकहरूले निकै नै ध्यान दिनुपर्दछ हैन। जस्तो एसई भर्खरै दिएर निस्किनुभएका विद्यार्थीहरूलाई त्यति धेरै यी कुराहरूको ज्ञान हुँदैन हैन। परिवारको प्रेसरमा नै उनीहरूले आफ्नो विषयहरू छनौट गरिरहेको पाउँदछु हैन। कतिलाई आफूलाई पढ्न मन लागेको विषय पढ्न नपाएर परिवारको प्रेसरमा अन्य विषयहरू पढिरहेको पाउँदछु, विशेष गरी विज्ञान विषयहरू हैन। योमा चाहिँ परिवारले धेरै नै याद गर्नुपर्ने हुन्छ हैन। त्यसैले विद्यार्थीको रुचि, चाहना तथा क्षमता चाहिँ अभिभावकको आर्थिक हैसियत र सम्भाव्य पेसा तथा व्यवसाय, नजिकको श्रम बजार हैन, नजिकको श्रम बजार कस्तो छ र श्रम बजार तथा उद्यमशीलताको सम्भावना आदि हेरेर विषय छनौट गर्नु अपरिहार्य छ। अचेल हरेक विषयको चाहिँ ज्ञान र सिप, सूचना र प्रविधिको विकासले हरेक मानिसको घर घरमा तथा हातको औँलाको टुप्पामा ल्याइदिएको छ हैन। हरेक विषयलाई छर्लङ्ग पारेर मोबाइल तथा इन्टरनेटको सुविधा हरेक कुना काप्चामा पुगेको छ। केवल विद्यार्थीलाई सिकाइको भोग जगाउन आवश्यक छ हैन। हरेक कुरा छ पहिलेको समयमाहरू जस्तो हैन, धेरै पढ्नको लागि धेरै गाह्रो, स्कुलहरू धेरै धेरै टाढा हैन, त्यस्तो अहिलेको समयमा छैन। अहिले पढ्नको लागि चाहिँ हरेक साधनहरू, हरेक मोबाइल प्रविधिहरू, हरेक औँलाको टुप्पो टुप्पोमा हैन इन्टरनेटका सुविधाहरू रहेका छ। तर केवल के बाँकी छ भने विद्यार्थीलाई सिकाइको भोग चाहिँ लाग्न पर्यो, त्यो हृदयदेखि चाहिँ त्यो भोग चाहिँ जगाउन चाहिँ आवश्यक रहेको छ। हरेक विषय र क्षेत्रमा योग्य, सक्षम, जिज्ञासु र सहकार्यमा विश्वास गर्ने जनशक्तिको अहिले खाँचो छ नेपालमा हैन, त्यो कुराहरू अभिभावकले धेरै याद गर्नु पर्यो। अब विद्यालयको भौतिक पूर्वाधार र सुविधाहरू पनि हामीले जुन एसईई परीक्षा पछिको अध्ययनलाई एकदमै याद गर्नुपर्ने हुन्छ। हरेक विद्यार्थी अभिभावकले चाहिँ कक्षा 11 र 12 मा अध्ययन गराउने विद्यालयसँग विषयसँग मिल्ने भौतिक पूर्वाधार तथा सुविधाहरूको सहज पहुँच, सुरक्षित र प्रयोग छ छैन हेर्नुपर्छ है। आफ्नो बालबच्चा पढ्ने हैन विद्यालयको अथवा कलेजको चाहिँ भौतिक पूर्वाधार सुविधाहरूको सहजपन के कस्तो छ, कक्षा कोठामा फर्निचरहरूको व्यवस्थापन के कस्तो छ, विद्यालय परिसरको सरसफाइ कस्तो छ, पुस्तकालय, प्रयोगशाला, इन्टरनेट, कम्प्युटर, शौचालय हैन, चमेनागिरी, खानेपानी, खेलकुद सामग्री तथा सुरक्षित खेल स्थान, बगैँचा, हरियाली के कस्तो छ, यिनीहरूको बारेमा चाहिँ अभिभावकले नै यिनीहरूको बारेमा अध्ययन गर्नुपर्दछ। यो निकै नै महत्त्वपूर्ण विषय रहेको छ। यो चाहिँ 11 12 हैन एसईईसम्म जे जे पढ्यो पढ्यो त्यो ठिक छ विद्यार्थीको निम्ति। अब 11 12 भनेको उसले आफ्नो करियरको निम्ति पढ्ने समय आएको छ हैन। 11 12 को उत्कृष्ट विषय छनौट, उत्कृष्ट हैन पढाइ छनौटले नै उसको भविष्यको निर्धारण गर्दछ हैन। त्यसै भएर भर्ना हुनु अघि हैन, भर्ना हुनु अघि विचार गर्नुपर्ने पक्षहरू हैन, भर्ना हुनु अघि विचार गर्नुपर्ने पक्षहरू चाहिँ हैन, 11 कक्षामा विद्यार्थीले कुन विषय छनौट गर्ने भन्ने कुरा पनि उसले परीक्षामा प्राप्त गरेको ग्रेडले निर्धारण नै गर्दछ हैन। हुन त विद्यार्थीको रुचि, क्षमता र आर्थिक अवस्थाका आधारमा विषय छनौट गर्नुपर्छ, तर हरेक विषय पढ्नका लागि न्यूनतम मापदण्ड पुरा गरेको हुनुपर्छ। आफूले चाहेको विषय पढ्नका लागि तोकिएको न्यूनतम जीपीए ल्याउन सकिएको छैन भने त्यो विषय पढ्न नपाउने अवस्था सिर्जना हुन जान्छ हैन। नेपालको परिस्थितिमा ग्रेडिङ सिस्टम लागू गरेपछि चाहिँ एसईईमा कोही पनि फेल हुँदैनन् भनिए पनि D+ भन्दा कम जीपीए ल्याउने फेल सरह नै हो। उनीहरूलाई ग्रेड वृद्धिका निम्ति पूरक परीक्षा दिन पाउने अवसरबाट भने वञ्चित गरिएको छैन हैन। ग्रेड वृद्धि फारमहरू पनि खुलिसकेको छ हैन। शिक्षा विकास तथा समन्वय इकाइ जुन जिल्लामा रहेको छ सो मार्फत खुलिसकेको छ। त्यसको परीक्षा तालिका पनि आइसक्यो, तपाईहरुले याद गर्नुहोस्। अनि एसईई पछिको 11 र 12 कक्षाको उच्च शिक्षाको निम्ति चाहिँ पूर्व तयारीको कक्षा हो हैन, पूर्व तयारीको कक्षा हो यो। पछि आफू के बन्ने हो, कुन क्षेत्रमा करियर बनाउने हो भन्ने निर्णय चाहिँ यही बेलामा विषय छनौट गर्ने पनि बेला हो। आफ्नो रुचि, क्षमता, शिक्षाको सहज उपलब्धता र आफ्नो आर्थिक अवस्थालाई समेत दृष्टिगत गरी चाहिँ विद्यार्थीले चाहिँ विषय छनौट गर्नुपर्ने हुन्छ। एसईई पछिको विषय छनौटको लागि चाहिँ धेरै विकल्पहरू छन्। विज्ञान, व्यवस्थापन, मानविकी हैन, विभिन्न शिक्षाका अतिरिक्त प्राविधिक शिक्षाहरू पनि रहेको छ है। अहिले सिटिइभिटी मार्फत टिएसएलसीहरू पनि रहेको छ हैन। व्यावसायिक तालिम परिषद जुन सिटिइभिटीद्वारा सञ्चालित छोटो र लामो अवधिका व्यावसायिक तालिमहरू रहेका छन्। प्राविधिक शिक्षाका कोर्सहरू चाहिँ अध्ययन गर्न पाइने अहिले अवसर रहेको छ हैन। पहिलेको समयहरूमा यी कुराहरू, प्राविधिक कुराहरू त्यति धेरै प्रचलनमा थिएनन् हैन। अहिलेको समयमा विद्यार्थीहरूलाई धेरै नै सहज भएको छ। ज्ञान सँगसँगै सिप पनि सिकाउने प्राविधिक शिक्षाले छोटो समयमा आय आर्जन गर्न र स्वरोजगार हुन चाहिँ सक्षम बनाउँछ हैन। जुन सिटिइभिटीका प्राविधिक तालिमहरूले चाहिँ हैन, ज्ञानसँगै ज्ञान पनि सिक्ने, प्रविधि पनि सिक्ने, अनि ती शिक्षाले चाहिँ छोटो समयमा नै आय आर्जन गर्न र स्वरोजगार हुन सक्षम बनाउँछ। कुनै पनि विषय आफैमा राम्रो र नराम्रो हुँदैन, तर विषय छनौट गर्दा आफ्नो रुचि, क्षमता र राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा कस्तो जनशक्तिको माग बढिरहेको छ त्यो चाहिँ हामी अभिभावक वर्गहरूले पनि हेर्न पर्दछ हैन। विश्व बजारमा के चाहिँ को युद्ध भइरहेको छ हैन, के चाहिँ कुराहरू चाहिँ अहिले बजारमा माग बढिरहेको छ, के चाहिँ कुराहरूमा बढी द्वन्द्व बढिरहेको छ हैन, के चाहिँ कुरामा बढी कम्पिटिसनहरू बढिरहेको छ, त्यो कुराहरू हामीले हेर्नुपर्दछ। आफूले छानेको विषयमा दक्षता हासिल गर्नुपर्छ। आफूले सिकेको ज्ञान र सिपलाई व्यवहारमा उतार्न सक्ने क्षमता हासिल गर्न सकियो भने नेपालमै पनि प्रशस्त रोजगारीका अवसरहरू चाहिँ उपलब्ध हुन सक्छन् हैन। एसईईमा चाहिँ हैन, एसईई पछि हामीले त्यो कुराहरू याद गर्नुपर्यो, अभिभावक ज्यूहरूले पनि याद गर्नुपर्यो। यो भिडियो मैले विशेष गरी अभिभावकहरूको निम्ति बनाएको छु। अभिभावकहरूले सुन्नै पर्ने, एकपल्ट सुन्नै पर्ने यो भिडियो हो। विद्यार्थीले पनि सुन्नै पर्यो।
अनि एसई पछि के विषय पढ्ने त हैन? 11 र 12 कक्षाको पाठ्यक्रम चाहिँ परिवर्तन गरिए पनि यो शैक्षिक सत्रमा कार्यान्वयन नहुने भएको छ हैन। जस्तो अस्ति जुन परिवर्तन गरियो तैपनि यो शैक्षिक सत्रमा कार्यान्वयन नहुने भएको छ। यो वर्ष पुरानै पाठ्यक्रम अनुसार पढाइ सञ्चालन हुने भएको छ। एसई पछि अधिकांश विद्यार्थीको रोजाइको विषय भनेको विज्ञान र व्यवस्थापन नै मैले पाउँदछु हैन। विज्ञान र व्यवस्थापन विषयहरू नै मैले बढी पाउँदछु एसई पछिको रोजाइ। पछि गएर डाक्टर वा इन्जिनियर बन्ने उद्देश्य छ भने विद्यार्थीको रोजाइ विज्ञान विषय हुनुपर्छ। 11 र 12 मा विज्ञान विषय अध्ययन गर्नको लागि स्नातक तहमा अध्ययनका लागि सबै ढोका खुला हुन्छन् हैन। जस्तो 11 र 12 मा चाहिँ विज्ञान विषय लियो भने स्नातक तहमा जुन विषय पढ्न पनि ढोका खुल्ला हुन्छन्। व्यवस्थापन, मानविकी र शिक्षा सबैतिर जान पाइन्छ। सूचना प्रविधि, नर्सिङ, फार्मेसी, वन विज्ञान, कृषि विज्ञानका क्षेत्रतिर जानका लागि त यो अनिवार्य नै छ हैन। 11 र 12 मा साइन्स त हैन, जस्तो सूचना प्रविधि, आइटीहरूमा, नर्सिङहरूमा, फार्मेसीहरूमा, वन विज्ञानहरूमा, कृषि विज्ञान क्षेत्रतिर जानको लागि त 11 12 मा विज्ञान अनिवार्य नै रहेको छ। 11 12 मा विज्ञान पढ्ने विद्यार्थीमा मेहनत गर्ने बानीको विकास हुने हुँदा स्नातक तहमा जुन संकायतिर गए पनि सफलता प्राप्त गर्न सक्छन्। तर विज्ञान विषय अध्ययन गर्नका लागि एसई परीक्षामा न्यूनतम 2.0 GPA ल्याउनै पर्छ। साथै विज्ञान गणित विषयमा ग्रेड C र अङ्ग्रेजी, नेपाली र सामाजिकमा D+ ल्याएको हुनुपर्छ। ब्याङ्क वित्तीय संस्थाको काम गर्ने पछिको उद्देश्य छ भने व्यवस्थापन विषय विद्यार्थीको रोजाइमा पर्छ। स्नातक तहमा BBA, BBS हैन, BTTM र BHM जस्ता विषय पढ्न चाहनेका लागि चाहिँ व्यवस्थापन छनौटको विषयमा पर्दछ। व्यवस्थापन विषय पढ्नका लागि एसई परीक्षामा न्यूनतम 1.6 GPA ल्याउनु पर्दछ र अङ्ग्रेजी, नेपाली, गणित र सामाजिकमा D+ ल्याएको हुनुपर्छ। त्यस्तै मानविकी र शिक्षा विषय अध्ययनका लागि 1.6 GPA ल्याएर अङ्ग्रेजी, नेपाली र सामाजिकमा D+ ल्याएको हुनुपर्दछ। विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षा संकाय पढ्नका लागि चाहिँ आवश्यक मापदण्ड नपुगेका विद्यार्थीहरू सिटिभिटीद्वारा सञ्चालित विभिन्न तालिमहरूमा, कार्यक्रमहरूमा भर्ना हुन पाउँछन् हैन। सिटिभिटीको जुन प्राविधिक तालिमहरूमा हुन पाउँछन्। यो रहेको छ बुटौल स्थित कालिका मावि, माथि रहेको छ भरतपुर स्थित नारायणी उच्च माध्यमिक विद्यालय, यो श्री आधुनिक राष्ट्रिय उच्च माध्यमिक विद्यालय हेटौँडा हो। यो एकदमै नमुना स्कुलहरू रहेको छ देशको निम्ति नै, कालिका उच्च माध्यमिक विद्यालय। अब सामुदायिक पनि उत्कृष्ट हैन, सामुदायिक विद्यालयहरू पनि हैन, अहिले धेरै नै प्राइभेट भन्दा पनि सामुदायिक विद्यालयहरू पनि उत्कृष्ट रहेका छन् अहिलेको समयमा। देशभर 3700 विद्यालयमा 11 र 12 कक्षाको पढाइ हुन्छ हैन अहिलेको सन्दर्भमा। यीमध्ये 2500 सामुदायिक विद्यालय छन् भने 1200 संस्थागत विद्यालय छन्। सङ्ख्यागत हिसाबले सामुदायिक विद्यालयहरू बढी देखिए तापनि विद्यार्थीको चापका दृष्टिले हेर्ने हो भने 1200को सङ्ख्यामा रहेका निजी विद्यालयमा बढी चाप छ। 11 र 12 मा पढ्ने कुल विद्यार्थीमध्ये 50% विद्यार्थी निजी विद्यालयमा पढिरहेकै छन्, जबकि कक्षा 10 को तहमा भने 80% विद्यार्थीको भार सामुदायिक विद्यालयले खेपिरहेको छ हैन। 80% भार चाहिँ एसईसम्मको चाहिँ सामुदायिक विद्यालयले खेपिरहेको छ। यसको अर्थ हो एसई पछि 11 कक्षामा भर्ना हुन थुप्रै विद्यार्थी सामुदायिक छोडेर निजी विद्यालयमा जाने गरेका छन्, जबकि तुलनात्मक रूपमा चाहिँ सामुदायिक विद्यालयमा अत्यन्त कम खर्चमा पढ्न सकिन्छ। भौतिक पूर्वाधार र दक्ष जनशक्तिका हिसाबले पनि सामुदायिक विद्यालयहरू मजबुत छन्। जस्तो काठमाडौँको बाफल स्थित ज्ञानोदय माध्यमिक विद्यालय, त्रिपुरेश्वरको विश्व निकेतन, किर्तिपुरको पाँगा मावि, काठमाडौँको तिलिङ्गाटार मावि हैन, भक्तपुरको भागेश्वरी मावि, बुटोलको कालिका मावि हैन, मैले यहाँ तस्बिरमा तपाईँहरूलाई दिएकै छु। अनि नारायणगढको चाहिँ नारायणी उच्च मावि हैन, हेटौँडाको आधुनिक राष्ट्रिय मावि भो, अनि तनहुँको सत्यवती हैन, तनहुँको सत्यवती जस्ता उत्कृष्ट विद्यालय प्रत्येक जिल्लामा छन्, जहाँ न्यूनतम शुल्कमा 11 र 12 कक्षा पढ्न सजिलै पाइन्छ।
विषय विविधताका दृष्टिले एउटै विद्यालयमा विद्यार्थीले धेरै विषय छनौटको विकल्प नपाउन सक्छन्, तर पनि सहरमै ओहिरिने पर्ने स्थिति भने छैन। अब सहरमुखी प्रवृत्तिलाई घटाउन चाहिँ सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारले पनि समयमै सोच्नुपर्ने आवश्यक पनि रहेको छ। हुन्छ, मैले यो एसईई पछि के गर्ने, के पढ्ने हैन, छनौट कसरी गर्ने, विषय छनौटहरू कसरी गर्ने हैन, भर्ना हुनुभन्दा अगाडि विचार गर्नुपर्ने कुराहरू, अभिभावकले विचार गर्नुपर्ने कुराहरूको सन्दर्भ मैले तपाईहरूलाई लिएर आएँ। म तपाईहरूलाई अर्को भागमा पनि एसईई पछि के पढ्ने भनेर एउटा थोरै गाइडलाइन लिएर आउनेछु। तपाईहरूले हेर्नुहोला, यसलाई पनि तपाईहरूले सेयर गर्नुहोला। तपाईहरूकै दाजु बहिनीहरू एसएलसी पास गरेको छ भने हैन, उनीहरूलाई पनि यो भिडियो हेर्नलाई तपाईहरूले सजेस्ट गर्नुहोला। आफ्नो अभिभावकहरूलाई पनि देखाउनुहोला हैन। अभिभावकहरूले पनि यी कुराहरू मनमा गुनेर हैन तपाईहरूले बालबच्चाको चाहिँ भावी दिनको पढाइको लागि चाहिँ तपाईहरूले डिसिजन गर्नुहोला। हुन्छ, धन्यवाद। म अर्को भिडियो लिएर आउने नै छु। धन्यवाद।